हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला, न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म केरखा बजारमा छु है। हजुरहरूलाई एकदमै स्वागत छ केरखा बजारबाट। आज चाहिँ हाम्रो केरखा बजारको यो यतापट्टि पछाडिको यो प्राङ्गणमा चाहिँ यो के भन्छ यसलाई, चासोक साकेला र चासोकमा म एकदमै झुक्किन्छु। हाम्रो राई लिम्बूहरूको एकदमै महान चाड मनाउनु हुँदो रहेछ एकदमै बवाल तरिकाले। आफ्नो आफ्नो धर्म संस्कृति कल्चर अनुसारको उहाँहरूले चाहिँ एकदमै दामी तरिकाले मनाउनुहुन्छ, एकदमै धेरै मनपर्छ। अनि आज चाहिँ हामी मम्मी छोरा, स्वागत छ छोरा भ्लगमा। ल हामी मम्मी छोरा चाहिँ टक्क आज चाहिँ हामी चासोक रमाइलो हुन्छ भनेर आएको छौँ। एकदमै भिडभाड तरिकाले मजाले बवाल तरिकाले लागिरहेको छ। हामी चाहिँ बजारदेखि यतापट्टि आउँदैछौँ। आजको चासोक कस्तो हुनेछ हजुरहरूले पनि इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर साथीहरू। ल यति धेरै छौँ हामी चाहिँ बाटो काट्ने। ल हेर्नुहोस्, एकदमै दामी दामी मौसम पनि एकदमै क्लिन क्लिन भइरहेको छ यतिखेरको है। ल हेर्नुहोस्, ओ my God, म चाहिँ यहाँ माथिबाट देखाउनु पर्यो। हाम्रो लिम्बुनी दिदीहरू चटक्क परेर चिरिच्याट्ट परेर आउनु भएको छ है। ओ my God, उहाँहरूको कल्चर चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यहाँनिर चाहिँ फुल पनि बेच्न राख्नु भएको रहेछ। यो चाहिँ आर्टिफिसियल फुलहरू हो। ल अब चाहिँ हामी मेलातिर प्रवेश गरेको अवस्था है। ल हेर्नुहोस्, पढ्नै नआउने रहेछ, उहाँहरूको भाषाबाट लेख्नु भएको होला। यो चाहिँ गेट रहेको छ, मेन गेट। हामी चाहिँ आइसकेको छौँ फाइनली साथीहरू। यतातिर हेर्न सक्नुहुन्छ, फर्स्टमा यहाँनिर मिठाईहरूको भेराइटी चाहिँ यता पाउनुहुनेछ। ल हेर्नुहोस्, ओहो, क्यामेरामा धुलै धुलो टाँसेको अवस्था। ए मिठाईहरू टन्न टन्न खानु पाइने रहेछ। यहाँनिर भाषण पनि भइराखेको छ, मेरो कतिको सुनिराख्नु भएको छ म बोलेको है। सबैजना यति धेरै आउनु भएको रहेछ। हाम्रो गाउँतिरको बोजूहरू पनि आइसक्नु भएछ। हामी पनि टक्क आज डुल्दिउँ न त चासोक मेला, आफ्नो गाउँघरको है, आफ्नो धर्म संस्कृति भनेको कुरा सबै धर्महरूलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। सबैजना यति धेरै आएर बस्नु भएको छ। बस्नु चाहिँ ल हेर्नुहोस्, उहाँ पर छ कार्यक्रम गर्ने ठाउँ चाहिँ। यहाँनिर भर्खर सुरुवाती अवस्था रहेछ है यो मेलाको चाहिँ। लिम्बू भाषा बुझेको भए त। ए ल अब हामी चाहिँ भिडियो गर्दै गर्दै हिँड्दैछौँ साथीहरू। मम्मी छोराको आज चासोक मेला कस्तो लागिरहेको छ तँलाई?
रमाइलो लागिरहेछ।
सेवारो सेवारो आतङ्कवासी। सेवारो सेवारो
यरी यरी नगेन हाम्रो कलाकार दमकदेखि लिएर उर्लाबारीका हाम्रा कलाकारहरूको पाला प्रस्तुति भएको थियो र भर्खरै जानकारी पाए अनुसार हाम्रो प्रमुख अतिथि गेटमा आइसक्नु भएको छ।
सेवारो भनेको त बुझिहालिन्छ।
सबैजना त्यहाँनिर स्वागत गर्नको लागि उभिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछौँ।
मैले अघि पनि उद्घोष गरिसकेको थिएँ। अब भने हाम्रो कार्यक्रम लगभग लगभग औपचारिक सुरु हुने समय हामी माझ आइसकेको छ।
यहाँनिर चाहिँ बच्चा बच्ची खेल्ने ठाउँ रहेछ।
त्यसो भए हुनाले अब प्रमुख अतिथिको यो आगमन सँगसँगै कार्यक्रम औपचारिक रूपमा हामी सुचारू गर्ने नै छौँ र सम्पूर्ण सोहन
कार्यक्रम सुरु भइसक्यो साथीहरू, सबैजना आउनु छिटो छिटो। कार्यक्रम सुचारू भइसकिसक्यो। तपाईँहरू कता कता हुनुहुन्छ सबैजना आउनु होला केरखा बजारको प्राङ्गणमा साथीहरू।
सम्पूर्ण स्वागतको लागि गेटसम्म गइदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको लागि प्लिज सबैजना।
हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको विशेष गरेर किराँत याक्थुङ सुमलुङ र याक्थुङ युवा मञ्चको संयुक्त कार्यक्रमको यस कार्यक्रमलाई विशेष गरेर कार्यक्रमको सभाध्यक्ष गरिदिनुको लागि म किराँत याक्थुङ सुमलुङ कमल गाउँपालिका अध्यक्ष दिवस सम्बाङथे लिम्बुज्यूलाई आजको कार्यक्रमको सभाध्यक्ष गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा अतिथिहरूलाई सम्मान गरिदिनुको लागि
ल हाम्रो केरखा बजारको चासोकमा आएर हामीले चाहिँ यहाँ सेकुवा खान लागेको छौँ। भाइहरूले यहाँनिर चाहिँ यो मार्बलमा पोल्नु हुँदो रहेछ सेकुवा एकदमै राम्रो तरिकाले है। अनि हामीले चाहिँ अर्डर गरिसकेको छौँ। कस्तो के हुँदो रहेछ तपाईँहरूलाई म चाखेर रिभ्यू दिन्छु साथीहरू, यसलाई हेर्नुहोस् है त।
र यसै गरी हाम्रा विशिष्ट अतिथि
ल भाइहरूले फर्स्ट टाइम बनाउनु भएको कि पहिला नि बनाउनुहुन्थ्यो यसरी?
किराँत याक्थुङ सुमलुङ राष्ट्रिय संसद सदस्य हाम्रा समाजसेवी स्थानीय वडा नम्बर 3 निवासी
अब यहाँ सुन्दै यो ब्यागसम्म त के भन्नुभयो?
पहिला चाहिँ बनाएर खान्थ्यौँ, बेच्न चाहिँ अब सेकेन्ड टाइम हो यो चाहिँ मेलामा चाहिँ।
किराँत राष्ट्रिय संसद सदस्य नरेन हाम लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए भाइहरूले यो चाहिँ सेकेन्ड टाइम चाहिँ मेलामा बनाउनु भएको अरे, नत्र यसरी खानुहुन्थ्यो अरे भाइहरूले पहिला।
र यसै गरी अतिथि आसन ग्रहणलाई गर्ने क्रममा
यो पड्किँदैन अनि यो मार्बल फुट्दैन?
मार्बल फुट्दैन नि दिदी, यो पानी लगायो भने चाहिँ फुट्छ।
किराँत याक्थुङ सुमलुङ राष्ट्रिय संसद सदस्य हाम्रा अतिथि हाम्रा
ए पानी चाहिँ लाउनु भएन।
पानी लगायो
अरेमा आयुधि अतिथि अरेमा शर्मिला आम्बेदे लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हामी पनि यो चाखेर भन्ने छौँ, यो मार्बलमा यसरी पोलेको यो डाइरेक्ट आगोमा पकाएको भन्दा यो राम्रो होला है।
डढ्दैन पनि।
र यसै गरेर
ल दामी दामी।
विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल अब सेकुवा ट्वाक्क के के लाग्छ होला,
र यसै गरी किराँत याक्थुङ सुमलुङको उपाध्यक्ष कमल गाउँपालिका पूर्व अध्यक्ष पूर्ण प्रकाश सम्बाङथे लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेकुवा चाखेर भन्छौँ साथीहरू हामी सुत्ता सुत्ता चाखै। त्यहाँ अर्को छ अचार छ यहाँनिर चाहिँ,
र यसै गरी भुटभुटी युवा क्लबका अध्यक्ष हाम्रा तेजु आम्जेङले लिम्बुज्यू कमल गाउँ
मिठो
मिठो।
कार्यसमिति किराँत राई आयोगका अध्यक्ष
मिठो भन्दैछ बाबुले पनि।
ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हामीले चाहिँ सुँगुरको सेकुवा हानिदिउँ है साथीहरू, केर्खाको चासोकमा आएर
र यसै गरी हाम्रा आजका हाम्रा माध्यमबाट सहयोग गर्नुभएको छ।
अब हामी खान्छौँ है त।
याक्थुङ युवा मञ्चका केन्द्रीय अध्यक्ष राजु वैदिकज्यूलाई पनि यस स्टेजमा आएर हुनुहुन्छ।
सबैजना शीतलमा आराम गरेको अवस्था
प्रहलाद खेवा, कृष्णकुमार थेबे र यसै गरी त्रिभुवन लुम्फुवा र यसै गरी गङ्गा केरू, यसै गरी आशिष योङ्याङ हुनुहुन्छ।
यो चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। एकदमै बवाल तरिकाले लागिरहेछ।
उहाँहरूबाट हामीलाई एकमुष्ट रकम
अहिले चाहिँ टन्नै मान्छेहरू आइसक्नु भएको छ है। मान्छेहरू चाहिँ यता यता हुनुहुन्छ अलि धेरै चाहिँ,
1,86,600 रुपियाँ उहाँहरूबाट सहयोग प्राप्त भएको छ। र यसै गरी हाम्रा सहयोगीदाताहरू हुनुहुन्छ, अन्य सहयोगीदाताहरू।
भाषणले गर्दाखेरि केही सुनेको छैन बोलेको। अब हामी निस्किने होइन त, के खालको मान्छे रहेछ
र यसै गरी अतिथि आसन ग्रहणको क्रममा हाम्रा सहयोगी मित्र दुरेन नेम्बाङज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो लाइनमा चाहिँ सबै सबै खानेकुराहरू के खानुहुन्छ त्यसको लागि welcome छ यता चाहिँ।
दुरेन नेम्बाङ अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि उद्घोष गरिसकेको छु, विशेष गरेर एचके टोली, हाम्रा एचके हङकङ निवासी हाम्रा मित्रहरू हुनुहुन्छ प्रहलाद खेवा, विष्णुकुमार थेबे, त्रिभुवन लुम्फुवा, गङ्गा केरू, आशिष योङयाङ, उहाँहरूबाट हामीलाई एकमुष्ट रूपमा चाहिँ हामीलाई 1,86,600 रुपियाँ सहयोग प्राप्त भएको छ।
वाउ कस्तो यहाँ त यता हेर
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी देवेन्द्र सुब्बा युकेबाट 5,700, रेहना लावती माङ्सु लावती रु 5,000, सुकमाई लिम्बू हाङस्रोम्बा 5,000, जानुका लङ्गादे रु 5,000, दुर्गा तेयुङ 1,000, पवन राई युकेबाट हुनुहुन्छ 5,424, श्याम ठाकुर 5,555, जस्तै यसै गरी दुविधा मेडिकल हुनुहुन्छ 5,005, चन्द्र लावती 5,500, टाइन्द्र माबु 5,555।
कस्तो राम्रो देखेको नि। वाह
र यसै गरी हामी तिनजुरे, मैले अघि पनि उद्घोष गरिसकेको छु हाम्रो अतिथि आसन ग्रहणको क्रमलाई तिनजुरे अनलाइनका युट्युबर हाम्रा भाइरस युट्युबर देवेन्द्र लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस स्टेजमा आमन्त्रण गराउन चाहन्छु।
देवेन्द्र लिम्बू, देवेन्द्र लिम्बू चाहिँ यहाँ हुनुहुन्छ है।
र यसै गरी।
मेलाको कोसेली जेरी, वाउ रातो रातो जेरी आजको मेलाको मेन। ल अब चाहिँ हामी मेलाबाट निस्केको अवस्था, सबैजनाको आउने क्रम जारी छ, हाम्रो जाने क्रम जारी छ। यति धेरै भिडभाड।
धुलो उड्यो।
कहिले आएको तिमीहरू?
को आएको
आफ्नो अनुहार चाहिँ देखाउँदै गर्नु।
ल हामी चाहिँ निस्केको अवस्था।